Good morning and welcome to my new video है। आज फेरि स्टार्ट भइसक्यो पदम भ्लगमा भ्लग। ओहो हो, 8 बजी उठ्दा त मजा आउँदो रहेछ। 8 बजी उठ्दैको आज मौसम यस्तो भइसकेको रहेछ, एकदम दामी खालको होइन, कुल भन्ने कुरो त अहिले हटिसकेको छ। यस्तो दामी मौसम भइराखेको छ कि घाम, ओहो हो हो। सो आज फ्राइडे, विशेष फ्राइडे है। हेरौँ आजको भ्लग कस्तो हुनेछ है। बिहानको भ्लग चाहिँ ओभर नाइस हुनेवाला छ। हाम्रो गाउँतिर यस्तो यस्तो टाइपको भएको छ, घामहरू पुरै आइरहेछ। अब म पनि बाहिर निस्किन लागेको छु। अब चट्टसँगले म बाहिर निस्किनु पर्ने हुन्छ। बाहिर चट्ट आज भ्लग अपलोड गर्नु जानुपर्छ। सबैभन्दा पहिला पसलहरू एभ्रिथिङ सब बन्द हो है। आज सबै पसलहरू पनि बन्द। सो अब म जान्छु, दुधहरू ल्याउनु पर्ने हुन्छ, डोनट सुनट के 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 लिएर आउनु पर्ने हुन्छ। अनि चाहिँ म त्यही हो, सबैभन्दा पहिला मैले भ्लगलाई अपलोड गर्नुपर्ने हुन्छ, अनि त्यसपछि अरू काम गर्नुपर्ने हुन्छ। बिहानको काम मेरो एकदम बबाल टाइपको हुन्छ है। यही हो हाम्रो गाउँहरू, हाम्रो चोकहरू। जहिले भ्लग रुमबाट नै स्टार्ट हुन्छ। आज पनि रुमबाट भ्लग स्टार्ट भइसकेको छ। हेलो, गुड मर्निङ। खै गुड मर्निङ भन न। गुड मर्निङ हो, गुड मर्निङ भन्नु पर्यो नि त। अनि भर्खर उठेको है, होइन? निन्द्रा पुग्यो? हिजो कति बजी सुतेको? 12 बजे है। निन्द्रा पुग्यो होइन? ल म जान्छु ल। ओके, अब मैले बिहानै यहाँनिर मोटो भ्लग गर्नुपर्ने हुन्छ है। चट्ट बाइक लिएर जानुपर्ने हुन्छ मैले बिहानै बजारतिर, किन भन्दा एकदम छिटो काम गर्नुपर्ने हुन्छ। एकदम 8 बजिसकेको छ है। Ready for the ride. टुप्पी लगाएर लाग्यो। ओटेरिका बिहानै जेस चिसो छैन र मजा छ अहिले चाहिँ। अब आज चाहिँ बाइकलाई धुनु पर्यो टक्क बिहानै, आज धुन दिनु पर्यो भयो एकछिनमा। ओ my God, छ्या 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 छ्या, बाइक त छे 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 छे। ओके लाग्यो बिहानै मस्तीसँगले। नमस्ते बाजे, कता पुगेर आउनुभयो?
वीरेन्द्र चोक।
ए ल,
दाजु तपाईँ मोबाइल पसलको दाइ हो?
हो त।
ए यो त्यो छ नि, यो अलिक बेलुका बेलुका माग्छ नि, बेलुका बेलुका माग्छ नि, खेलानको छ नि एउटा भट्ट एउटा
हजुर के चाहिँ
बेलुका बेलुका माग्छ नि, एउटा बाहुन छ नि दोकान गरेर लुगा बेच्ने।
किन के गर्नु?
एक मामा एउटा ढोकामा एउटा ढोका खुल्ला।
यो खुल्ला छ त, अनि यही हो नि।
ए यही हो।
अँ हो। ल अब म बेकरीतिर जाँदैछु है। चट्ट बेकरीतिर जाने हो। फाइनली म चाहिँ बेकरीतिर पुगेँ है। अब यहाँनिर ए मलाई डोनट दिनु न, डोनट 100 रुपियाँको दिनु न। होइन खुल्लाबाट दिनु न। अँ ओके, यो चाहिँ पुष्पाञ्जली है, 100 रुपियाँको दिनु न। बिहान टक्क ताजा लगेर चट्ट चियासँग खानको लागि भनेर आइयो। सो गाइज है, ताप्लेजुङ भ्लग बबाल चलिरहेछ है। बेकरी आइटमहरू देख्न सक्नुहुनेछ। यो त कस्तो प्याकिङको रहेछ। सो मेरो लागि चाहिँ त्यहाँनिर डोनट प्याक गरिदिँदै हुनुहुन्छ।
डोनट लगेर चट्ट नानीहरूसँग खानुपर्ने हुन्छ। ओके, डोनट अनि भाग्नु पो आँट्यो त। ओके, डोनट लिइसकेँ मैले। अब चाहिँ म डाइरेक्ट रुमतिर जानुपर्ने हुन्छ। फाइनली मैले चाहिँ डोनट ल्याएर अहिले टक्कसँगले रुमतिर जाँदैछु। यो हाम्रो चोक पुरै बन्द भइरहेछ है, चोकहरू एकदम पुरै बन्द छ। आज फ्राइडे, डोनट लाने हो, मस्ती खाने हो, अनि त्यसपछि फेरि बाहिर काममा निस्किने है गाइस। हेलो हेलो, रेकर्ड भएको छैन? हो, हेलो
हेलो, रेकर्ड भएको छ क्या हौ?
छैन त्यो ब्याट्री।
ए लो भएछ, रातो छ।
हेलो, गुड मर्निङ। खै हेलो हेलो खै? हो गुड हेलो भन्नु पऱ्यो नि त।
गोप्रो 10 कि 11 हो।
10 हो। सो गाइज पसलतिर आइयो। अब यहाँनिर भिडियो अपलोड गर्ने हो। भिडियो अपलोड गरिराखेर फेरि म रुमतिर जान्छु। चिया नास्ता गर्नुपर्ने हुन्छ बिहान बिहानै है। त्यसपछि फेरि आज विशेष है परतिर जानुपर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ है। त्यसपछि खाना बनाउने हो, खाने हो। अनि त्यसपछि दिउँसो पछिको फाल्टो भ्लग हुन्छ, दामी हुन्छ है। नेटले गाँड गुलेती हानिदिइहाल्यो होइन, 2-3 घन्टा लाग्छ अरे माकुरी 2-3 जिबीको। त्यही भएर मेरो भिडियो पनि समयमा अपलोड भएन। अब म चाहिँ पसलदेखि जान्छु। अब त्यहाँनिर दुध सुध किन्नुपर्ने हुन्छ है। अनि ताप्लेजुङको एकदम दामी है, ताप्लेजुङे बङ्गुर पनि लानुपर्ने हुन्छ है। त्यसपछि पर जान्छु म वीरेन्द्र चोकतिर, त्यहाँबाट पनि ल्याउनु पर्ने हुन्छ सामान है। सो गाइज है, हेर्दै रहनु होला ब्लग, तपाईँलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला है। सर मलाई दुध दिनु न, भैँसीको छ मिक्सिङ हो, त्यो दिनुहोस्, आधी लिटर दिनु। आयो तिमीहरू यहाँ तल किन खेलेको हँ?
पानी जम्यो भनेर।
सुरुवाल खुस्किसक्यो तान। हेलो, अरे सो गाइज फाइनल्ली दुध सुध लिएर आयो। कालो बङ्गुर पाइएन, अब कालो बङ्गुर चाहिँ एकछिनमा जानुपर्छ। डोनट ल्याइयो, डोनट ल्याइयो है। अब यहाँ चिया सिया बनाएर दिनुपर्ने हुन्छ सन्तानहरूलाई। चुपचाप बस ल, हो त्यहाँ परतिर सर न तिमी। सो गाइज है, डोनट अब खाइयो बिहान भनेर भन्दिनँ, 9 बज्यो। मिठो नानी, फुच्ची मिठो। सो म चाहिँ अब नानीहरूलाई स्कुल पुर्याउनलाई जानलाई आज्ञा छु। अनि राम्री भयो होइन, राम्री भयो नि त हो। आऊ नानी ब्रियम। सो अब चट्टसँगले गइन्छ। पख न, खै बुक तिम्रो, तिम्रो बुक खै? इरेजरहरू छैन यता? त्यहाँ मैले राखिदिएको थिएँ त एउटा त। सो अब हामी सिधै स्कुलतिर जान्छौँ। त्यसपछि नानीहरूलाई त्यहाँ स्कुलमा राख्छु। अनि त्यसपछि म सट्टसँगले आउँछु, खानासाना खानुपर्ने हुन्छ। त्यसपछि दिउँसो, ओहो हो, मोटो भ्लग गाइज, मोटो भ्लग, दिउँसो मोटो भ्लग हुन्छ। ल बोक बोक, ल बोक ब्याग, अँ बोक न।
तपाईँ दादा पछाडि हाल्यो
अरे ज्याकेट खै यसलाई? स्कुलतिर केटाकेटीहरूलाई चप्पल झर्छ है नानी, चप्पल झऱ्यो भने चप्पल झऱ्यो भन, पर लैजा न खुट्टा उता सिधा। हो त्यसरी, ओहो हो त्यसरी लाने हो के अगाडि।
के नानीहरू 10 बजिसक्यो, ढिलो भयो ढिलो भयो। ए फर्किनु भयो काकी? ल पराई है। ल झर बिरियम, तिमी ढिलो भएछ है आज। लु जाऊ, Bye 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 bye. School पुग्यो यो। हेलो हेलो सर, के छ? ठिक छ हजुर।
कति लानुपर्ने हजुर?
मलाई आधी केजी रगतहरू पनि छ,
अलिअलि छ।
रगत पनि थोरै दिनुपर्ने हुन्छ। यो यताको लगाइदिनु न, आधी केजी मात्रै ल।
सो गाइज है, ताप्लेजुङ्गे कालो बङ्गुर अनि चाहिँ राँगा लिएर अब रुमतिर लाने हो, मस्ती बनाउने हो, फ्राइडे चिल तरिकाले खाने हो है गाइज। अब दिउँसोको चाहिँ एकदम दामी मोटो भ्लग बनाउने कोसिस गरिरहेको छु है। यस लामो भिडियो हुन्छ होला भनेर मैले यो भिडियो चाहिँ थोरै मैले अपलोड गरेको छु है गाइज।
सोल्टी, ओ सोल्टी, मेरो बाइक बनाइदिउँ न हौ। के छ सुभाष दाई? त्यो अगाडिको नट छैन? छ होला हौ, झिकाउन हौ। कान्छा भाइ, यो मेरो धोइदेऊ न ल, अहिले दामी धोइदेऊ ल भाइ। बाइकलाई चाहिँ धुनलाई राख्यो। सो अब म चाहिँ रुमतिर यो बोकेर बनाएर खानुपर्ने हुन्छ है। ह ख्याल ख्यालमै उफ रुमतिर आइपुग्यो है। सब्जीहरू ल्याइयो, अब बनाउनु पर्ने हुन्छ, त्यसलाई खानुपर्ने हुन्छ, अनि त्यसपछि फेरि बाहिर जाने हो है। गाइज अहिले चाहिँ म आफ्नै निजी निवासतिर है। अहिले एकदम पसलहरू पुरै बन्द, हाम्रो पनि बन्द। एकैछिन यहाँ आएँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। पदम भ्लगमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ। भोलिको भिडियोमा फेरि भेट्नुपर्ने हुन्छ। हवस् त, bye bye, see you again next video.